देखिसक्नुभयो होइन त्यो भिडियोमा एमालेहरूलाई चाहिँ, not only UML, like for everyone have their right to speak freely होइन, त्यो मोरालिटीमा रहेर, इथिक्सहरू डिसिप्लिनमा रहेर। बट तिनीहरूले प्रोटेस्ट गरिरहेछन्, that doesn't mean कि लाइक गभर्मेन्टको पब्लिक प्रोपर्टिजहरू चाहिँ यसरी च्यातेर फ्याल्ने अनि त्यसपछि चाहिँ रुख बिरुवाहरू तोड्ने। यो भिडियोमा जसले यस्तो एग्रेसिभ अराजकता एक्टिभिटिजहरू चाहिँ इनिसिएट गरिराखेका छन् नि, I think this government should take action for this one and they need to immediately arrest those people who are like destroying those public properties. Like for example, त्यो रुखहरूको हाँगा भाँच्ने, फोहोर फाल्ने। And yesterday I saw some clips in the internet and I saw there are lots of people who are just like burning those traffic things, and it was really, really like bad. एउटा थोकलाई भनेर भन्ने, but they are destroying public properties. त्यो तिनीहरूको मात्र छैन नि त त्यसमा, त्यो किन्नलाई त, खरिद गर्नलाई त everyone support through taxes होइन। अनि I think पैसा दियो अनि त्यसपछि भन्दैमा तिनीहरूले सबै डिस्ट्रोय त गर्नु हुँदैन नि त। I hope this government brings that kind of policies. जो पनि अपकमिङ इभेन्ट्सहरू हुन्छ नि यस्तो लाइक अराजकता फैलाउने एक्टिभिटिज, तिनीहरूमा चाहिँ के गर्नुपर्छ भने जो पनि इन्भल्भ हुन्छन् तिनीहरूलाई चाहिँ कुनै काम नदिने एक, अनि अर्को चाहिँ विदेश जानलाई पनि रोक लगाइदिने, अनि सरकारी जागिरहरूमा पनि रोक लगाइदिने। It would be the greatest things if त्यस्तो भयो भने चाहिँ। अनि त्यसपछि नेक्स्ट टाइमबाट चाहिँ they will think 100 times before they participate in those kind of activities.